चाहिँ हामी अम्बिकाहरूलाई लिनुको लागि चाहिँ फ्लावर लिएर एयरपोर्ट जाँदै गरेको अवस्था यस्तो छ। चाहिँ अन the way एयरपोर्टको है लिन जान्छु।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म हेर्दै गर्नुभएको भिडियो चाहिँ on the way to airport है, र दिदीको छोरीलाई लिनुको लागि चाहिँ म एयरपोर्ट जाँदैछु। म, दिदी अनि भेना है, दिदीको छोरी अनि ज्वाइँ दुवैजनालाई चाहिँ पिकअप गर्न जाँदैछौँ। सो यो चाहिँ अन the वेको भ्यू हो है, हेरेर एन्टरटेनमेन्ट गर्नुहोला। र भर्खर भर्खर मेरो सब्सक्राइब गर्नुहुने मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै हृदयबाट नै thank you भन्न चाहन्छु। अपकमिङ डेजमा के हुन्छ कस्तो हुन्छ म भिडियोहरू हालेर चाहिँ हजुरहरूलाई अपडेट गराइरहनेछु। So let's enjoy my vlogs. So guys, हामीहरू बसेकोबाट चाहिँ एयरपोर्ट जानको लागि चाहिँ ट्राफिक छ भने चाहिँ 45 मिनट समथिङ लाग्छ है। र आज चाहिँ ट्राफिक नभएको कारणले मेबी I hope 30 मिनट्समा चाहिँ हामी पुग्छौँ होला। यसरी सिरियल्ली नै गयौँ भने चाहिँ भन्ने लागेको छ है। सो सनी डे, आज चाहिँ एकदम धेरै सनी डे भएर चाहिँ मैले एकदम धेरै भिडियो क्लिप्सहरू लिनु मन लागेर लिइसकेको छु।
फुल बोकेर चाहिँ लिन जाँदैछौँ है। अम्बिकाहरूलाई आउँदै रहेछ भेना, हामी तिनजना है। है एयरपोर्टमा अम्बिकाहरूलाई लिनु आएको, बोकेर जाँदैछौँ है अम्बिकाहरूलाई welcome गर्नुको लागि। भर्खर आइपुग्यौँ, 2 ट्रेनको ल्यान्डिङ थियो। अब हेरौँ तिनीहरू आइपुग्नु लाग्यो लागेन है। जाँदैछौँ। यस्तो छ आउने जाने क्रम यहाँको मान्छेहरू सबैजना है। हामी पनि जाँदैछौँ। एराइभल ए अरे हल, हामी चाहिँ एराइभल एतिर जाँदैछौँ है। केटीहरू आइसक्यो कि आइसकेन थाहा भएन है। बीमा गएर हेरिराख्यौँ, बट ए भनेर यहाँ देखेको छ। सो हामी ए चाहिँ यता पर रहेछ, ल एमा छौँ। आइपुग्यो है। ल welcome, नमस्ते। नमस्ते। ल त भेना। ए ल हुन्छ होइन हुन्छ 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 हुन्छ। ल ल है, welcome अम्बिकाहरूलाई चाहिँ।
नमस्ते।
यहाँ हेर त। ल है, ज्वाइँलाई welcome गर्दैछ है भेनाले। लु काकाले।
छोरीलाई है welcome back.
ज्वाइँलाई
तिमीहरूले देऊ न।
जसले दिँदा पनि हुन्छ हौ, तिमीले देऊ न अरे। ल है, ल जाउँ है।
हक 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 छ्यामा हो ल यहाँ ऊ सबै छेमा छोरीहरू भेट भएर खुसी। भर्खर यहाँ ल्यान्डिङ भएर चाहिँ हामीले चाहिँ रिसिभ गरेर है। आज लन्डनदेखि आउनेहरू आज चाहिँ क्याफेसम्म चाहिँ भिजिटमा होला है मान्छेको घर
त्यसो भए हामी ट्याक्सीतिर जाँदैछौँ। अलरेडी अराइभ है। अलिकति स्लिम भएको होइन हौ, अलिकति स्लिम भएको हो अस्तिको भन्दा।
Yes yes.
Interview लिँदै हिँडेको। ल है, युकेको डल्ले खोर्सानी पनि आइपुग्यो। वा कस्तो दामी फ्रेस आइपुग्यो।
ए यो चाहिँ
वाउ। रातिको 8 बजिसकेको छ है। स्टार फेरीको हालत यस्तो छ। राति कति धेरै मान्छे, मन्डे भएर पनि क्या धेरै मान्छे कि। Oh my God.
यहाँ माथि बसेर हेर्नुपर्छ होला हौ सुशीला।
स्टार फेरी आइमै हामी चाहिँ कहाँ आयो अरे?
फेरि टाउको ठोक्यो।
टाउको ठोकेको अवस्था सो अँधेरो आएको चाहिँ यस्तो छ यहाँको माहौल। रातिको 8:10-15 भयो है। र हामी चाहिँ ए यता रहेछ बेनार। ल आउँदैछौँ। स्टार फेरीमा स्टार फेरीमा आएर चाहिँ एकदम फ्रेस फिल भइरहेछ है। चाहिँ बसिरहेको छौँ है, नजारा हेर्दै पर परसम्म छ। यहाँ चाहिँ सबैजना बोटमा डुलेर आएको अवस्था। वाउ, कस्तो दामी भ्यू क्या, शीतल भइरहेको छ होला है सबैजना। चाहिँ यस्तो रहेछन् यहाँ चाहिँ। यहाँ चाहिँ है यस्तो छ। 250, 260हरूमा एक राउन्ड लगाएर चाहिँ ल्याउने कार्यक्रम भइरहेछ यहाँको बोटहरूको चाहिँ। स्टार फेरी धरानको घन्टाघर सेम छ है यहाँ पनि चिम्सा चाहिँ। रेडमा जादुई जहाज आउँदैछ है। वा कस्तो दामी देखेको।
अहिले चाहिँ हामी ट्याक्सीबाट ए ट्याक्सी अरे बसबाट चाहिँ जोर्डनको बसबाट चाहिँ हामी जोर्डन जाँदैछौँ। On the way.
Street food है यो चाहिँ जोर्डन।
भन्दै सोच्नु जस्तो हान्नु हजुर भोलि
हालिदिन्छु ल।
के जमाना आयो है, सबै खिच्नु पर्ने के जमाना आयो भने सबै खाएको पनि होइन।